एक धेरै राम्रो लाइन हो, एक दिनमा कमसे कम 2 घन्टा आफ्नो महत्त्वपूर्ण मानिसको लागि काम गर्नुपर्छ। आफ्नो लागि, अर्को त्यसको लागि जुन तपाईँ बन्न चाहनुहुन्छ। यदि आज टाइमको केयर गर्नु भएन भने भोलि गर्दा गर्दा हप्ता, महिना र साल बितेर जान्छ, पछि गएर पछुतो हुन्छ। आफ्नो जीवन खराब गरिसके। एउटा मात्र जीवन छ, जे गर्नु छ यो जीवनमा नै गर्नुपर्छ। सोच्नु, यदि 50 वर्षको उमेरमा कुनै चिजलाई हजुर गर्न चाहनुहुन्छ र त्यो काम तपाईँको हिसाबले भएन भने तब कति धेरै रिग्रेट फिल हुन्छ कि आफ्नो जीवनमा जुन गरिसके र अहिले आएर गर्न सक्दैन। अहिले जुन तपाईँ आफ्नो टाइमसँग गर्नुहुन्छ त्यसैले आउनेवाला 5 साल तपाईँको डिसाइड गर्नेछ कि तपाईँ के बन्नुहुन्छ। सबैलाई लाग्छ म जे गर्छु त्यो गर्छु र वास्तविकमा म त्यही ठुलो हुन्छु जसले टाइमको भ्यालुलाई सम्झिन्छ। 10वटा यस्तो इफेक्ट तरिकाहरू बताउने छु जसलाई हाइली सक्सेसफुल व्यक्तिहरूले युज गरेछन्। लिडर्स, राइटर, राजनेता, प्रड्युसर, डाइरेक्टर सबैले यो फलो गर्छन्। यो भिडियोलाई देखेपछि टाइम वेस्ट गर्न छोड्नुहुन्छ। यो भिडियोले हजुरको मस्तिष्क खोलिदिन्छ। मेरो भाइ, भिडियोको लास्टमा 4वटा पावरफुल तरिका बताउने छु जसले तपाईलाई 10 गुणा प्रोडक्टिभ बनाउनेछ। त्यसैले भिडियोलाई नस्किप गरिकन हेर्नुहोला। भिडियो सुरु गरौँ। टाइम बचाउनको लागि सबभन्दा पहिलो स्टेप हो क्लियर गोल। जब हामी पहिला सुन्ने गर्थ्यौँ, हेर चाँडो उठ, तपाईँ 3 घन्टा एक्स्ट्रा पाउनुहुन्छ भने तब तपाईँ सोच्थे कि उठेर के गर्नु छ, किन बिहान उठ्ने। त्यति बेला थाहा थिएन आफ्नो जीवनमा के गर्नु छ त्यो टाइममा, त्यसैले क्लियर गोल नै थिएन। त्यही भएर क्लियर गोल हुनु पर्यो। तपाईँले एउटा लङ टर्म गोल लिएर हिँड्नुपर्छ अनि त्यसलाई ध्यानमा राखेर पुरै दिन प्लान गर्नु। क्लियर गोल हुँदैन भने तब दिन पुरै बितेर जान्छ, तर यो कुराको क्ल्यारिटी कहिल्यै आउँदैन कि समयलाई कहाँ लगाउने हो। दोस्रो नम्बरमा छ डेली गोल। दिनमा गर्ने 3वटा महत्त्वपूर्ण गोल लेख्नुहोस्। राति सुत्नुभन्दा पहिला नै फिक्स गर्नुपर्छ कि बिहान उठेर के गर्नुपर्नेछ। टु do list ready गर्नु कि मैले पुरै दिन गर्नु के छ। यदि बिना केही प्लानको बिहान उठ्नुभयो भने मनमा नै काम टाल्न सुरु हुन थाल्छ कि एकछिनपछि गर्छु, खाना खाएपछि गर्छु। जब खाना खाइहाल्नुहुन्छ तब तपाईँलाई निन्द्रा लाग्छ थाल्छ। अहिले एकछिन सुत्छु, उठेर गर्छु। फेरि जब उठ्नुहुन्छ पुरै दिन बितिसकेको हुन्छ अनि भन्ने आजको दिन बित्यो, भोलि यो काम पक्का स्योर गर्नेछु। अनि भोलि के हुन्छ त्यो हामी सबैलाई थाहा नै छ। त्यही भएर बिना केही गोलको नउठ्नु, नत्र भने तपाईँको पुरै दिन खराब हुनेछन्। त्यही भएर आफ्नो टु do लिस्टको टपमा त्यो 3वटा गोललाई टपमा राख्नु जुन सबभन्दा महत्त्वपूर्ण छ, जुन तपाईँले जे भए पनि पुरा गर्नुपर्छ र त्यसको लागि बाँकीको गोल लेख्नु। तेस्रो नम्बरमा रहेछ आफूलाई पुस गर्नु। जति भए पनि हाइली सक्सेसफुल व्यक्तिहरू डेली गोल लेख्छ र पुरा गर्छ। एउटा एभरेज मान्छे आफ्नो मनको सुन्छ, जुन त्यसको मनले भन्छ र त्यही गर्छ। र सफल व्यक्ति आफ्नो टाइम टेबल र समयप्रति वफादार हुन्छ। त्यसले कहिले पनि बेकारको टाइम खराब गर्दैन। तर हामी डराउँछौँ गोल लेख्नलाई कि यति धेरै मेहनत त हुनै सक्दैन, म यति स्ट्रिक्ट लाइफ जिउन सक्दैन, हाम्रो पुरानो बिलिभ हुन्छ नि उसलाई चोट लाग्छ। तर आजदेखि डिसाइड गर्नुपर्छ, डेली गोल लेख्छु र पुरा गर्छु। आफ्नो लिमिटलाई पुस गर्नु मेरो भाइ, टाइमको पक्का बन्नु, खानादेखि लिएर सुत्नुसम्म पुरै दिन आफ्नो सेड्युल बनाउनु र त्यसलाई फलो गर्नु। याद सेटल हुनु छ भने आफूलाई पुस गर्नुपर्छ, कम्फर्ट जोनदेखि बाहिर आउनुपर्छ। र त्यो कसरी हुन्छ त्यसको लागि पोइन्ट नम्बर 4, फ्युचर सेल्फको बारेमा सोच्न सुरु गर्नु। कम्फर्ट जोनबाट बाहिर जानको लागि सबभन्दा राम्रो तरिका हो फ्युचर सेल्फको बारेमा सोच्न सुरु गर्नु। फ्युचर के हो कि मेरो सपना पुरा हुन्छ कि नै, कतै म एभरेज मान्छे बनेर त रहिरहँदैन।
आजै आफैसँग सोध्नु, प्रश्न गर्नु कि आफ्नो फ्युचरलाई कसरी बदलिन सक्छु, कसरी म त्यो सबै थोक हासिल गर्न सक्छु जुन म हासिल गर्न चाहन्छु। तब भित्रबाट यस्तो आवाज आउँछ कि आज अहिले मेहनत गरिहाल्नु एक धेरै राम्रो लाइन हो। Your future depend on what you do now. तपाईँको फ्युचर यो कुरामा डिपेन्ड गर्छ कि अहिले तपाईँ के गर्दै हो। त्यही भएर आफ्नो फ्युचर सेल्फको बारेमा सोच्नु, यदि मेरो सपना पुरा भएन भने के हुन्छ, अनि आफ्नो कम्फर्ट जोनबाट बाहिर आएर मेहनत गर्न सुरु गर्नु। पोइन्ट नम्बर 5, आफूले आफैलाई च्यालेन्ज दिनु। एउटा स्टडीमा जानकारी पाएको छ कि जसले आफैलाई च्यालेन्ज लिनु र आफै बदलिनलाई सबभन्दा राम्रो तरिका हो। आउँदो 30 दिन या 6 महिनाको लागि एउटा च्यालेन्ज लिनु, एउटा सेड्युल बनाउनु जसमा कम्फर्टको कुनै ठाउँ नै नहोस्। आउनेवाला 6 मन्थको एउटा लक्ष्य बनाउनु कि म प्रत्येक दिन गर्नेछु, यति घन्टा मेहनत गर्नेछु। जुन पनि तपाईँको च्यालेन्ज हो त्यसलाई लेखेर वालमा टाँसिदिनु अनि त्यसलाई प्रत्येक दिन देख्नु र भन्नु, यदि मैले आज मेहनत गरेन भने मेरो सपना कहिल्यै पुरा हुँदैन। भोलि फेरि उठ्नु र त्यो चार्टलाई हेर्नु अनि पढ्नु अनि फेरि भन्नु, यदि आज मेहनत गरेन भने मेरो सपना पुरा हुन सक्दैन, म कहिले त्यहाँ पुग्न सक्दैन। यदि अगाडिको 6 महिना तपाईँ यही तरिकाले काम गर्नुभयो भने टाइम वेस्ट कहिल्यै हुन सक्दैन। पोइन्ट नम्बर 6, आफ्नो भ्यालु। आफ्नो भ्यालुलाई सम्झिनुहोस् मेरो भाइ, कहिले पनि टाइम वेस्ट गर्नुहुन्न। आउनेवाला समय तपाईँको के चाहनुहुन्छ, तपाईँको अर्निङदेखि लिएर इन्कम कति हो। 2.5 लाख एक महिनाको लिएर मानौँ कि 2.5 लाख एक मन्थको अर्निङ गर्न गोल छ भने एक दिनको 8,000 र एक घन्टाको भयो 1,000। आफ्नो रुममा टाँसिदिनु, एक दिनको भ्यालु हजुरको 8,000 र एक घन्टाको भ्यालु 1,000 हो। अब यो सोच्नु कि 1 आवर एक दिनको भ्यालु एक आवर नराम्रो भयो भने तपाईँको 1,000 लस भएर जान्छ। जुन व्यक्तिको भ्यालु मिनटदेखि लिएर आवरसम्म हुनुहुन्छ त्यो व्यक्ति यस्तै सोच्नुभयो भने टाइम वेस्ट कहिल्यै हुन सक्दैन। र यदि यस्तो तरिकाले तपाईँ सोच्नुभयो भने तपाईँ सोच्नु भएन भने तपाईँ कहिल्यै 2.5 लाख जस्तो मानिस बन्न सक्नुहुन्न। हामी सोच्छौँ हामी अचानक एक दिन सफल भइहाल्छु, तर त्यस्तो होइन। हरेक दिन सफल व्यक्तिले सधैँ जस्तो सोच्नुपर्छ र एहसास गर्नुपर्छ। सफल व्यक्ति जस्तो मेहनत गर्नुपर्छ, टाइमलाई म्यानेजमेन्ट गर्नु पर्ने हुन्छ। त्यसपछि एउटा सफल व्यक्तिको जन्म हुन्छ। त्यही आफ्नो टाइमको भ्यालुलाई सम्झिनुहोस् कि यदि म कुनै व्यक्तिलाई 1 घन्टा दिइरहेछु भने त्यो व्यक्तिले मैले आफ्नो 1000 रुपियाँ दिँदैछु। यो हो तपाईँको टाइमको भ्यालु। मस्तिष्कमा यो कुरालाई राखिदिनु। पोइन्ट नम्बर 7, एक्लो बस्नु र आफ्नो सराउन्डिङ चेन्ज गर्नु। तपाईँको वरिपरि जुन मानिसहरू छन् त्यसलाई त चेन्ज गर्न सकिँदैन, तर तपाईँले आफूलाई त तपाईँको वरिपरि चेन्ज गर्न सक्नुहुन्छ। त्यो त तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। आफूसँग त्यस्तो व्यक्तिहरूसँग राख्नु जुन यस्तो साथीसँग बस्नु जुन हरेक समय काम काम गरिरहन्छ। मेहनती मानिसहरूको रिजन ठुलो हुन्छ, भिजन ठुलो हुन्छ। यस्तो त्यतिसँग बस्नु जसले आइडिया, भिजन, गोलको बारेमा डिस्कस गर्छ, अन्य मानिसहरू होइन। यस्तो साथीहरू हुन्छ भने तपाईँ कहिले एभरेज रहन सक्नुहुन्न। यस्तो सराउन्डिङ माइन्डसेट बदलिन्छ। यदि तपाईँलाई यस्तो व्यक्तिहरू भेट्दैन भने तब एक्लै बस्नुहोस्। एक्लै बस्नुभयो भने समय कहिल्यै खराब हुनै सक्दैन। युट्युब, इन्स्टाग्राममा राम्रो व्यक्तिहरूलाई फलो गर्नु जुन तपाईँलाई केही सिकाउँछ, म तपाईँलाई इन्सपायर गर्छ। त्यसबाट सफल व्यक्तिहरूको साथ मेथड। मैले जति पनि बायोग्राफी पढेको छु, बुक रिड गरेँ, सफल व्यक्तिहरूको बारेमा स्टडी गरेँ, सफल व्यक्तिहरूको पोडकास्ट हेरेँ, ती सबैको साराबाट जुन तपाईँलाई 10 गुणा प्रोडक्टिभ बनाउँछ त्यो यो हो पोइन्ट नम्बर 1, यो तरिकाले तपाईँको जीवन बदलिन सक्छ। डेडलाइन सेट गर्नु। मलाई यो भिडियो 5 बजे एडिटिङ गर्नुपर्ने नै छ। मैले मर्निङमै डिसाइड गरेँ, जेसुकै भए पनि 5 बजे एडिटिङ गर्छु नै। यदि तपाईँ डेडलाइन सेट गर्नुहुन्न भने तपाईँ त्यो कामलाई छोड्न सुरु गर्नुहुन्छ, पछि गरिहाल्नुहुन्छ। त्यतिखेर साथीको कल आउँछ, त्यतिखेर सोच्नुहुन्छ भिडियो रातिमा एडिटिङ गरिहाल्छु, अहिले खेल्न गइहाल्छु। रातिमा तपाईँ भन्नुहुन्छ निन्द्रा आउँदैछ, मर्निङमा गर्छु, मर्निङमा गरिहाल्छु भन्नुहुन्छ। सोच्नु, जुन काम साँझ 5 बजे सकिनु पर्ने थियो, साँझ 5 बजेसम्म भइहाल्यो, अब त्यो काम अर्को दिनमा गइहालेछ। जब हामी कुनै कामलाई आफ्नो प्रायोरिटी काममा राख्दैनौँ भने यसपछि त्यो काम सर्न स्वाभाविक हो। म सधैँ भन्छु, कामलाई चलिरहेको हुन्छ। प्रायोरिटी जब तपाईँ सोच्नुहुन्छ मलाई काम गर्नु छ, कामलाई होल्डमा राखिदिनुहुन्छ। त्यसैले डेडलाइन सेट गर्नु, अर्जेन्सी क्रिएट गर्नु, आफूलाई एउटा टाइम पिरियडमा बाँधिदिनु, आफूलाई टाइम स्लटमा बाँध्नुको कारण यो पनि हो कि एउटा टाइम फिक्स गर्नु। 10 बजे सुरु गर्नु, अलार्म सेट गर्नु। जसरी तपाईँ काम गर्नुहुन्छ बिस्तारै बिस्तारै फ्लो बन्दै थाल्छ। जुन बेला तपाईँ डेडलाइन सेट गर्नुहुन्छ तब तपाईँ त्यो सबै एक्सक्युजलाई आगो लगाइदिनुहुन्छ जुन तपाईँले रोकिरहेको थियो। यो सिङ्गल तरिकाले तपाईँको जीवन बदलिदिन सक्छ। पोइन्ट नम्बर 2, 60 मिनट रुल्स। बिहानको 60 मिनट रुल्स फलो गरिहाल्नुभयो भने 60 मिनट त्यो काम गर्नु जसले तपाईँको जीवन 100% रिजल्ट दिनेछ, जुन सबभन्दा जरुरी टास्क हो। भन्न गर्छ कि बिहानको 60 मिनट तपाईँको जीवन बदलिन दिन सक्छ कि बिगार्दिन पनि सक्छ। त्यो तपाईँलाई डिसाइड गर्नुपर्ने हो। 60 मिनट स्क्रोलिङ गर्नुहुन्छ कि इम्पोर्टेन्ट टास्कमा फोकस गर्नुहुन्छ। हाइली सक्सेसफुल व्यक्तिहरू मर्निङमा को 60 मिनट आफ्नो इम्पोर्टेन्ट काममा फोकस गर्नुहुन्छ। बिहानको 60 मिनट यति इम्पोर्टेन्ट छ कि यसको लागि हजारौँ बुकहरू लेखिएका छन्। पोइन्ट नम्बर 3, टाइम ब्लकिङ। आफ्नो पुरै दिनलाई बाँधिलिनुहोस्, कुन बेला के गर्नु छ। जस्तै बिहानको समय स्टडी गर्नु छ, वर्कआउट गर्नु छ र दिउँसोमा आफ्नो मेन प्रोजेक्टमा काम गर्नुपर्छ र दिनको 1 our rest गर्नुपर्छ। साँझको समय साथीहरूसँग खेल्नु नत्र भने जिम जानु। आफ्नो पुरै दिनलाई आफू अनुसार बाँधिलिनुहोस्। यो तरिका टु do list जस्तै काम गर्छ वा त्यसको एडभान्स भर्जन हो। पोइन्ट नम्बर 4, एउटा यस्तो लिस्ट बनाउनु र त्यसमा लेख्नु पुरै दिन के के गर्नु छैन, के गर्नु छ छैन भने सबै क्लियर भएपछि सबै डिस्ट्र्याक्सन हटिहाल्छ। लिस्टमा आफू अनुसार सबै थोक लेख्नुहोस्, जस्तै बिहान उठ्ने बित्तिकै मोबाइल चलाउँदैन, रिल्स देख्दैन, भिडियो हेर्दैन, उठ्ने बित्तिकै फोनलाई हेर्दैन र बिहानको 2 घन्टा खराब गर्दिनँ भनेर गेम पनि खेल्दैन। जुन कुरा तपाईँलाई डिस्ट्र्याक्ट गर्छ त्यो सबै कुरा लेख्नुहोस्, लिस्ट बनाउनुहोस्, मलाई यो सबै गर्नु छैन भनेर। Point number 5, 100 hour rules. यो रुलको एकर्डिङ कुनै पनि डिसिप्लिनको सालको 100 आवर्स दिनुभयो भने तपाईँको त्यो डिसिप्लिनमा 90% मानिसहरू बेग्लै भइहाल्नुहुन्छ। सालको 100 घन्टा भन्नाले दिनको मात्र 20 मिनट हुन्छ। दिनको 20 देखि 25 मिनट तपाईँ कामको लागि फिक्स गरिदिनु जुन तपाईँको जीवन परिवर्तन गरिदिन्छ, 100% रिजल्ट ल्याएर दिन्छ त्यो कामले। त्यो जिम होस्, योगा होस् या रिडिङ किन नहोस्, यस्तो दिनको 20-25 मिनट दिएर डेली गोल बनाएर सुरु गर्नुहोस्। पोइन्ट नम्बर 6, पुरै दिन रिभ्यू गर्नुहोस्। रातिको समय बसेर आफ्नो टु do list check गर्ने कि आज म आफ्नो टु do लिस्टमा के के गरेको छौ भनेर, कुनै काम राम्रो गर्नुभएको थियो, के कारणले काम गर्न रोक्यो थियो, त्यो सबै कुरा ध्यान राखेर अगाडिको टु do list बनाउनु। पोइन्ट नम्बर 7, आफ्नो हेल्थमाथि ध्यान दिनु। हेल्थमाथि ध्यान दिनु। अहिलेको जेनेरेसनमा सबै जेनेरेसनभन्दा विक छन्, अनहेल्दी छन्, इनर्जीको कमी छ। रातिमा ढिलो सुत्नु, दिनमा 11 बजेसम्म सुतिराख्नु, सबभन्दा ज्यादै खाना खानु, वर्कआउट नगर्नु, टोयलेट टाइममा नजानु, आफ्नो डाइटलाई फलो नगर्नु, डाइटमा 70% अनहेल्दी फुड खानु, जस्तै कि junk food, fast food, bakery food। आजको यङ जेनेरेसन डेलीको 4देखि 5 घन्टासम्म smartphone, social media, gaming video यस्ता प्लेटफर्महरूमा आफ्नो टाइम वेस्ट गरेका छन्। तपाईँ टाइम खराब गर्न नदिनुहोस्। यो सबै चिजहरू बडीको इनर्जी सकिन्छ र अल्छी बनाउँछ, शरीर थाकेको जस्तो हुन्छ अनि काम गर्न मन लाग्दैन। सबभन्दा पछिल्लो आफू यो सबै ब्याड ह्याबिटमाथि कम गर्नुहोस्, बानी बेहोरा, त्यसपछि आफ्नो हेल्थको लागि काम गर्नुहोस्। मानिसहरू टाइम म्यानेज गर्नुको पछाडि भाग्छ, तर उहाँहरू यो सम्झिँदैन कि त्यो टाइमलाई के गर्नुहुन्छ जब तपाईँसँग इनर्जी नै छैन। साथीहरू, अन्तमा यति नै भन्छु कि कयौँ कारण हुन सक्छ टाइम वेस्ट गर्ने। हुनसक्छ तपाईँको काम गर्नबाट डराउनुहुन्छ। पहिलो हो फियर अफ फेलियर। हुनसक्छ तपाईँको पर्फेक्ट हुनलाई वेट गरिराख्नु भएको होला। हुनसक्छ तपाईँ भित्र भित्र हारिसक्नु भएको छ, जुन सपना हेर्नु भएको छ त्यो पुरा हुँदैन भएर। यो पनि हुनसक्छ तपाईँको कुनै गोलै छैन। टाइम वेस्ट गरेर धेरै रिजन हुनसक्छ, तर अहिले पेन र पेपर लिनु, आफूसँग सोध्नु के कारण हो त्यो तपाईँलाई रोकिरहेको छ। जब रिजन सामु हुन्छ तब सल्युसन पनि पाउनुहुन्छ। टाइम म्यानेजमेन्ट गर्नु कुनै ठुलो टास्क होइन, यो मात्र हुनु पर्यो जुन पनि समयलाई तपाईँ रेडी हुनु पर्यो काम गर्नलाई। यदि तपाईँ रेडी हुनुहुन्छ भने कसैले जे भने पनि त्यो कहिल्यै काम रोकिँदैन। साथीहरू, टाइम म्यानेज गर्ने सिम्पल तरिका हो आफ्नो लङ टर्म गोललाई ध्यानमा राखेर आफ्नो डेली गोल बनाउनु। जुन इम्पोर्टेन्ट छ त्यो लेख्नु, जुन 100% रिजल्ट ल्याएर दिन्छ त्यो कामलाई आफ्नो प्रायोरिटी लिस्टमा राख्नु। कसकै कल छुट्यो केही छैन, तर त्यो गोल कहिल्यै नछुटोस्, तर तपाईँको डेलीको गोल छुट्नु भएन। केही समयपछि तपाईँ आफ्नो साथीहरूलाई टार्न सक्नुहुन्छ, देख्नुहुन्छ, तब आफूप्रति रिस आउँछ कि केही समयपछि तपाईँ हेर्नुहुन्छ कि तपाईँको साथीहरूले नयाँ घर, नयाँ कार, प्रगति गरिरहेको हुन्छ, तब तपाईँलाई रिस आउँछ कि मैले यो गर्न सकेन। एउटा ठुलो चर्चित पाउलो कोएल्होले धेरै पावरफुल लाइन भनेको छ, एक दिन यस्तो आउँछ जब तपाईँ उठ्नुहुन्छ र हेर्नुहुन्छ कि तपाईँको सपना पुरा हुनेवाला छैन। जुन जीवन तपाईँ बाँच्न चाहनुहुन्छ, जुन सपना तपाईँले देख्नुभयो, त्यो अब सपना नै रहिरह्यो, किनकि अब तपाईँसँग टाइम नै छैन। जुन टाइम तपाईँसँग थियो त्यो त वेस्ट गरिदिनु भयो। त्यसैले अहिले उठ्नु र काम गर्नु सुरु गर्नु। जुन काम तपाईँ आज गर्न सक्नुहुन्न त्यो काम भोलि पनि गर्न सक्नुहुन्न, किनकि जसले तपाईँलाई आज गर्नलाई रोकेको छन् त्यो भोलि अझै स्ट्रङ भइहाल्छ। त्यसैले अहिले नै उठ्नु, काम गर्न सुरु गर्नु। साथीहरू, भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला।